गुराँस फुलेको छ, न्याउल रुन्छ भनेर, पवित्र हिमाल हाँसेको छ, तिमी मेरो हुन्छ भनेर अरे।
कसले लेखेको यो? Hello, good morning guys, all of you होइन। आज पनि फेरि आएको छु नयाँ ब्लग लिएर है। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो यो न्यू ब्लगमा अनि हाम्रो च्यानलमा है। आज चाहिँ हामीले भर्खरै मात्रामा है ब्रेकफास्ट मतलब हल्का फुल्का ड्राई फ्रुट्सहरू खाएर चिया खाएर बसिरहेको छौँ है। She is little bit well है। हामी चाहिँ आज कहाँ जान्छौँ भने कालिम्पोङ जाने काम छ हो। एक्चुली कालिम्पोङ जाने काम चाहिँ किन पऱ्यो भने म्याडमजीको कालिम्पोङ हस्पिटलमा अलिकति रिभ्यू चेकअप छ है, त्यसको लागि जाने भएको छ। अनि हेरौँ के कस्तो भन्दछ डक्टरले चेकअप गरे बापत है। उसले मेडिसिन त लिइरहेछ पहिलादेखि नै, अब हेरौँ के हुँदो रहेछ होइन गाइस। अब हामी चाहिँ रेडी हुँदैछौँ, एकछिनमा रेडी भएर त्यहाँदेखि हामी जानेछौँ।
अहिले त बेडमै छ म त।
म्याडमजी भर्खर उठेको, म चाहिँ चिया खाएँ टक्कै एक कप, त्यहाँदेखि चिया खाएर फेरि म्याडमजीलाई पनि ल्याइदिएको मिल्क टी है। ए सकेछ अलिकति।
क्वान्टिटी एकदम कम्ती छ।
क्वान्टिटी एकदमै कम थियो। आज नयाँ कुरो लगाएको छु, हेर्नुहोस् गाइस। मन पऱ्यो?
खै? छ्या।
मन पऱ्यो भने चाहिँ यसो लाइक दिइराख्नुहोस् ल।
खै? कहाँ ढुक्कै लगाएको चेपेन।
ओ गाइस है, अब फेरि भेटौँ हामी रेडी भएर।
रेडी भयो। ओके।
फाइनली गाइस है, good morning all of you है। हिजोको भिडियोलाई हामीले आधीदेखि कन्टिन्यू गर्न सकेनौँ। आज नेक्स्ट डे भइसकेको छ है। हामी कालिम्पोङबाट फर्केर आएर है, घरमा आएर त्यतिकै बिजी भएपछि कालिम्पोङमा एउटा भिडियो बनाउनु पाएन, बिहान पनि एकदम बिजी भयो है। त्यो भएर चाहिँ अब नेक्स्ट डे आज सुरु गरेको छु तपाईँहरूसँग है। यसलाई नै कन्टिन्यू गरेको छु, त्यो हिजोको भिडियोमा यसलाई जोडेको छु है। हजुरहरूलाई हिजोको भिडियो मैले राम्रोसँगले गर्नु नपाएकोमा हजुरबाट माफी चाहन्छु है। के भन्न चाहन्छु?
के भन्नु चाहन्छु?
के पनि भन्नु चाहँदैन उसले पनि है। त्यस्तै भइगयो नि त, एकदमै बिजी बिजी भयो है। दिनभरि बिजी, हस्पिटलमा त अझै 3 घन्टा जस्तो बिजी भयो है। त्यहाँदेखि त्यत्तिकै गाडीमा फेरि बिजी, गाडी फेरि लिएर आएर है, फेरि ट्राफिक पनि एकदमै जाम कालिम्पोङमा हो। त्यसले गर्दाखेरि एकदमै भिडियो बनाउनु पाएन है। र आज फेरि हामी घरबाट बाहिर निस्केको छु, म्याडमलाई हल्का हिँडाउँदैछु है। प्र्याक्टिस गराउनु पऱ्यो नि त हिँड्ने पनि अलिअलि होइन, घरभित्र मात्रै सुतेर हुँदैन भनेर चाहिँ बाहिर निस्केको छौँ है। ल त यहाँ तल देख्नुहुँदैछ नि तपाईँले, मुलालाई चाहिँ उसले भन्दैछ कि अस्तिदेखि सिन्की बनाऊ न, सिन्की बनाऊ न भन्नुहुँदैछ। अब सिन्की बनाउने त हो नि है, मुला त एकदमै छिप्पिसकेको रहेछ है, सिन्की बनाउनु साह्रो रहेछ नि त। अब हेरौँ न, म ट्राई चाहिँ गर्छु एक दुईवटा उखालेर पहिला, त्यो भएछ भने त्यहाँदेखि सबै उखालेर सिन्की बनाउँछु ल गाइस। उसले चाहिँ यहाँ देखाउँछ हो, अम्बक अम्बक भन्दैछ, हेर्छु ल अम्बक कस्तो रहेछ भन्नु गाइस।
मुनि आगो फुकेर पात सुकेको नि।
यहाँ मुनि बेसमारी आगो फुक्दैछ नि त, त्यही भएर पात सुकिहाल्यो, डाङडाङ खाङराङ भयो हो। अम्बक चाहिँ पाए जस्तो रहेछ, खाने नानु?
अनि
ल गाइस अम्बक टिप्दैछु ल, यो अम्बक।
अङ्कलले उयो तल छ अम्बक पाकेको जाउँ।
ल गाइस अम्बक चाहिँ यस्तो चाहिँ
पाकेको त उता रहेछ, जाउँ न।
मिठो छैन, किनभने यो चाहिँ आगोले गर्दा सुकेको कि, त्यही भएर यो चाहिँ मिठै छैन।
हेलो।
अमिलो अमिलो कसो कसो छ लाग्यो तिमीलाई?
मैले अस्ति देखेको थिएँ त्यहाँ हाम्रो अम्बक फल्दै गरेको कि। मैले बिर्सेछु अहिले पो झन्सँगै याद आएर हेर्नु। ऊ पाकिरहेछ।
खोइ।
Wow wow. अम्बक।
ओ my God, कत्रो रहेछ त त्यो त। अस्ति तपाईँलाई देखाएको थिएँ नि, यत्रो यत्रो भएको छ। यहाँ हेर्नुहोस् त गाइस, ए यहाँ हेर्नुहोस्, लसुन पुड्के, लसुन पुड्के चाहिँ यत्रो भएको छ गाइस।
कसैलाई थाहा छैन।
लसुन पुड्के भयो। यो चाहिँ सोप है गाइस, सोप पनि छ है, सोप पनि छ।
यहाँ चराले अति नै खाइदिएछ नि तिम्रो बाजे अस्ति थाहा त पाएन।
चराले खाइदिएछ नि हो,
डल्लै खाइदिएछ नि हौ।
अर्को पनि रहेछ नि त पाकेको।
छ नि छनु त, तर त्यो चाहिँ ठुलो चाहिँ खाइदिएछ नि त। बोट चाहिँ यत्रो छ, त्यो पनि पापाले काटेर बेसी यहाँ खेतमा स्याल हुन्छ भनेर काटेको। ए यहाँ हेर्नुहोस् न, यस्तो दामी अम्बक, तर यहाँ चाहिँ यस्तो चराले ठुङ्गेको हेर्नु न।
यो पक्र न, पक्र न। यहाँ हेर्नुहोस् गाइस, कता थियो ठुलो चाहिँ? यहाँ छ नि त।
झर्छ है।
यी गाइस हेभी ठुलो हो, बिगर साइजको यहाँ रहेछ।
लु।
यो चाहिँ नखानु अरे, यस्तोहरू चाहिँ नखानु भन्छ गाइस।
यस्तो दामी छ, पछाडि चाहिँ हेर्नु नि।
यस्तो दामी थियो कि यो खायो भने चाहिँ बिमार हुन्छ अरे नि त।
तर अब लोभ गर्नु भएन नि अब त्यो है।
भन्छ है, चराहरूले खाएको कुरोहरू नखानु अरे नि त।
फाइनली गाइस, तिनवटा चाहिँ टिपी पाकेको रहेछ। अरू चाहिँ यो सानो सानो नै छ, दुईवटा दुईवटा सानो छ, त्यसलाई चाहिँ राखिरहेको छु है।
यो चाहिँ हेब्बी दामी रहेछ गाइस।
दामी छ। यो चाहिँ पाकेको छैन भने पनि राखिदिइराख्यो भने पाक्छ है। अब चाहिँ यो लगेर खाने। यो अफ सिजनमा यति नै मिठो हुन्छ। यो टाइममा चाहिँ अम्बक चाहिँ एकदमै महँगो गर्छ बजारमा है किनेर खानु। तर यो टाइममा पनि आफ्नै बारीमा यसरी फलिदिँदाखेरि चाहिँ यस्तो मन हर्षले गदगद भइरहेछ।
बजारमा हिजो सोधेको कसरी केजी अरे, 400 रुपिस पर केजी भन्दै थियो। अम्बक चाहिँ यत्रो यत्रो, भित्र चाहिँ दाना पनि छैन, फेरि बोक्रा मात्रै बाक्लो थियो है। त्यो खालको अम्बक चाहिँ महँगो रहेछ। र आज चाहिँ यहाँनिर आफ्नै घरमा देख्दाखेरि चाहिँ दामी है, त्यो पनि अर्ग्यानिक है, हाइब्रिड पनि होइन है, दामी खालको अम्बक पाएको छ। कति पर्सेन्ट ह्याप्पी छ?
100%।
ल त गाइस, अब चाहिँ खानेहरू माथि लगेर धुइधाइ पाएर ल। ल त गाइस, अघिको अम्बक चाहिँ लिएर है नानीहरूले खानु पनि थाल्यो है। कस्तो छ टेस्ट?
गुलियो छ नि हौ।
गुलियो छ? मलाई पनि खुवाइदिउ न अन्त। हेभी टेस्टी रहेछ गाइस, गुलियो। देखाउ त त्यसको भित्र कस्तो हुँदैछ। दामी हुँदो रहेछ नि त। नानुको पनि हात देखाउ त्यसरी। मेरो त एम लेखेको छ हातमा। वाउ, सेम टु सेम छ त है गाइस, हेर्नुहोस् त यी दुईजनाको। यस्तो हुन्छ क्या, लगन मिल्ने हो भने चाहिँ बिहाबारी चल्ने चाहिँ कस्तो खालको हुन्छ हात भन्दा त्यस्तै हुन्छ। अरू कसैको हात मिलेन, केटीको केटाकोसँग हात मिलेन, केटाको केटीकोसँग हात मिलेन भने चाहिँ बिहाबारी हुँदैन कि। हात चाहिँ मिल्नुपर्छ अरे गाइस, सेम नक्सा छ भने चाहिँ अवश्य नै। जति नै गर्लफ्रेन्ड बनाउन हातै मिलेको छैन भने चाहिँ हुँदैन अरे।
रेखा हौ।
रेखा मिलेको छैन भने चाहिँ।
हातको रेखा।
त्यो मेरो एक्स गर्लफ्रेन्डहरूको हातको रेखा मिल्थेन नि मेरोसँग कि, बुझ्यौ?
हात पनि हेरी हेरी हौ।
हेरी नि, यसरी मिलाएको नि, यसो गरेर मिलाएको कि मिल्थेन क्या हाम्रो जहिले पनि, त्यस्तै हुन्थ्यो। अन्त चाहिँ ब्रेकअप भइहाल्थ्यो। तिम्रोसँग चाहिँ हात पनि मिल्यो, अन्त छिटो बिहा पनि भयो। तिमी खुसी छौ मसँग बिहा गरेर?
भन्नु सक्दिनँ यो।
भन न हौ, भर्खर बिहा गरेको नि त तिमी र म, 5 वर्ष पनि भएको छैन, 1 वर्ष त भयो भर्खर।
हो।
खुसी भयो? खुसी लाग्छ मसँग?
सोध्दैछ है गाइज, हामी बिहा गरेको चाहिँ एक भन्नुको मतलब त्यसमा वान प्लस गर्दाखेरि कति हुन्छ? एक ल्याएर राख्दा।
यति भने चाहिँ कति हो गाइस? 2 वर्ष भनेको चाहिँ होइन नि फेरि, 11 इयर्स भयो है।
फारो गरेर खान्छु यो। एक पिस, दुई पिस।
अनि गाइस, हिजो नि हस्पिटलमा गएको कि के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो हस्पिटल छ नि, हस्पिटलको जुन चाहिँ मान्छे गाइनोकोलोजिस्टको जुन चाहिँ पिपी छ नि, त्यहाँ जाँदाखेरि चाहिँ तलबाट डाइरेक्ट जाँदाखेरि इमर्जेन्सीबाट जाँदाखेरि यस्तो डरलाग्दो त्यहाँ मैले दृश्य देखेँ, I can't explain it है। तपाईँहरू पनि गएर हेर्नुहोस् ल त्यो दृश्य चाहिँ। यता साइडमा हेर्नुहोस्, उकालो जाँदाखेरि यता साइडमा क्या, नालीपट्टि हेर्नुहोस् कि, एकदमै कस्तो भने त्यो मैले सोचेको पनि थिएन, अनएक्सपेक्टेड दृश्य क्या त।
नालीमा। किन सम्झाइबसेको? मलाई सम्झाइछ।
त्यो चाहिँ तपाईँहरूले हेर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् ल, यहाँनिर हो रहेछ सरुदी भ्लगमा चाहिँ पक्कै देखेकै रहेछ भनेर। ओ भाइ, मुनिपट्टि हेर त, झन्नै आफ्नो मुनिपट्टि हेरिहाल्यो फेरि हौ। होइन हौ, त्यसको मुनिपट्टि हौ त्यसको। के भएको यो भुन्टी फेरि आज अलिकति ठिक भएको, पुरा हात लाउनु थालेछ। उही राख्दैन, हामीलाई हावा चल लाग्नु पऱ्यो नि त यहाँनिर। हेऱ्यो मुनिपट्टि, ठिक पारेछ।
त्यो मलाई यो यसको उयो दिए कि कपी दिएर यो राख्नुपर्छ त।
के छ अन्त खबर भाइ?
एकदम बढिया छ।
बढिया छ, ह्याप्पी, हेल्दी वेल्दी।
Happy wealthy healthy.
तिमी कहिले जान्छौ सिलगढी?
म अब यही महिना जाँदैछु।
यही महिना जान्छ होइन? पुऱ्याइदिनुपर्छ?
होइन, भइहाल्छ।
पुऱ्याइदिनु पऱ्यो भने चाहिँ आउनु जानु 200 400 रुपियाँ नि। तिमी 400 रुपियाँमा त म त खानु आफ्नै हो मेरो। तिमीलाई म जहाँ भन्छ त्यहीँ गेटभित्र लगेर जहाँ बस्नुहुन्छ त्यहाँ बसाइकन आउँछु।
यहाँ त यो हो र?
हुन्छ।
यो होइन हौ, रोले रहेछ हौ।
ओ भुन्टी, नहेर त्यो उहिलेको कुराहरू।
यहाँ अहिले नयाँ कुरा गर न। ल त गाइस, आज चाहिँ एकदम हत्तु भयो, रुमहरू अलिक सफा गरेको, प्लान्टहरू लगाइदिएको छु भित्र हो। टेबल सेबल राखेर ओछ्यान यता सारेको नि। यो चाहिँ हाम्रो नानुको पूर्वकालीन घर हो कि, त्यहाँनिर बेला बेला आउँदाखेरि यहाँ सुत्नुपर्छ होइन, बस्नुपर्छ हो। त्यहाँनिर पर बेसी गेस्टहरू आउँछ कोही बेला, आमा गेच्याङ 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 इरिटेट हुन्छ कि, त्यहाँबाट हल्का टाढामा गएर पिसफुल जग्गामा आएर बस्ने अन्त यहाँ चाहिँ त्यही भएर बनाएको। यस्तो खालको चाहिँ बेडहरू लगाइदिएको छ। अन्त आयुष पनि आएको थियो, अलिअलि हेल्प गर्छ कि भनेको त, तर गरेन, ठिकै छ, काम सकेर आएको थियो। भाइलाई मैले चाहिँ हेल्पै गरेकै हो आज चाहिँ। भाइलाई पानी ल्याइदियो ल आयुषलाई भनेको थिएँ, ऊ पानी ल्याएर नि किटलीमा खानु न, गाई जस्तो लागेको छ कि गोरु जस्तो लागेको छ यो, किटलीमै ल्याइरहेको छ पानी।
तिम्रो यहाँनिर एकाउन्ट नम्बर रहेछ, चाहियो भने।
आहा, कति रे? 16,000 ओन्ली पो छ त। मेरोमा पैसा यति चाहिँ मैले लगाएर चाहिँ गाइस हेर है, ए 16,000। यो माथि एकाउन्ट नम्बर त देखाउँदैन तपाईँहरूले, फेरि एकाउन्ट नम्बर लगाएँ, मेरो एकाउन्ट नम्बर दियो भने फेरि पैसा लगाइदिनु हो तपाईँहरूले, त्यसै कारण एकाउन्ट नम्बर चाहिँ लाउँदैन हो। यहाँ हेर्नुहोस्, 16,000 ओन्ली। यो चाहिँ मैले उयो गरेको पैसा लगाएको ब्याङ्कमा 2019मा। हेर्नुहोस् 2008 एकाउन्ट नम्बर देख्छु फेरि के म मेरो साथीभाइले पैसा लगाइदियो भने खतम हुन्छ नि एकाउन्टमा। देख्नुभयो? त्यति बेला पनि केटा त 2019मा पनि पैसावालै थिएछ है। हो।
गुराँस फुलेको छ, न्याउल रुन्छ भनेर, पवित्र हिमाल हाँसेको छ, तिमी मेरो हुन्छ भनेर अरे।
कसले लेखेको यो?
फूल है गुलाब सुगन्ध है, फूल है गुलाब सुगन्ध है, प्रेम है जीवन का उमङ्ग है अरे। दिउँ त बहिनी के दिउँ, मसँग छैन सुनको हार, लिनुहोस् बहिनी दुःख नमानी, यही छ मेरो पत्रको उपहार अरे।
कसले लेख्यो?
खै कुनै कसले लेखेको छ यहाँ?
यहाँ।
डाइलग भन्ने त पापाले पहिला जमुना फुपू आउँदा सुने।
बगान में बहुत फूल है, लेकिन
यो ह्यान्डराइटिङ कसको हो लु भन नि त।
पापाको।
ए, पापाले लेखेको। पापा पनि डरलाग्दो डाइलग गरेर चाहिँ आम्बो।
लेकिन क्या करना है, आप गुलाब जैसा नहीं है। तेल बिना दियो जल्दैन, तिमी बिना जिन्दगी चल्दैन अरे।
आम्बो।
हार भएन जित, हार भएन जित, हाँगाबाट खसेको फुल भुल्न सकेन प्रिय अरे।
आम्बो, लु, खतरा रहेछ लु।
जमुना फुपूलाई छ होला।
निनीकै भाइ हो त हो, अब निनीले पनि हल्का त लेख्थ्यो होला पहिला। लेख्नु हुन्थेन?
मोहब्बत है मोहब्बत और सिलसिला नहीं है, प्यार से एक है हजारों नहीं है।
वाह, वाह, वाह। फाइनली गाइस है, सबै कामसाम सकिएँ है। कामसाम सकेर अब नानु चाहिँ सुत्यो। अब चाहिँ है, टाइम भयो सुत्ने भनेको मतलब उसको रेस्ट गर्ने टाइम भयो है। अनि अलिकति खाजा खायौँ हामीले, रोटी, अन्डा र उयो के भन्छ घिउ खायो होइन। अनि ऊ चाहिँ सुतेको। अन्त आज चाहिँ के गर्यो भन्दाखेरि उता त काम सकेको थियो होइन मैले सबै। अन्त यहाँनिर साह्रो मेसी भइरहेको थियो होइन टेबल, त्यसले गर्दाखेरि यहाँनिर नयाँ टेबल लगाएँ है। त्यसमा सबै कुरो अट्दो रहेछ हो, राम्रो देखिरहेछ है। ल त गाइस, आजको भिडियोलाई यतिमा अन्त गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियोमा हजुर समक्ष आउने नै छु, उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हजुर समक्ष बिदा लिन चाहन्छु है। हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोमा है, कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है। अझै इम्प्रुभ गर्नुपर्ने हो कि के हो, कस्तो हो, तपाईँहरूलाई मनपर्छ कि पर्दैन भिडियो है, त्यो सबै कमेन्टमा लेखिदिनुहोस् होला है। त्यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, धन्यवाद guys. See you in the next videos.